नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ तपाईँलाई। तपाईँ यतिखेर हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल लाल इन्टरटेनमेन्ट, त्यस्तै गरी अन टाइम टिभी। आज पनि हामी एउटा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। सधैँ पनि तपाईँहरूलाई हामी फरक तरिकाको भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज अलिकति पृथक तरिकाको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। नेपालीहरूको महान चाड दीपावली तपाईँ हाम्रो घर आँगनमा नजिक सकिएको छ र परदेशमा बसेर पनि स्याङ्जा सहयोग समाज साउदी अरबले चाहिँ देउसी भैलोको कार्यक्रम आयोजना गरिरहेको छ। यो कार्यक्रमको आयोजना कस्तो भइरहेको छ, तयारी कस्तो भइरहेको छ, त्यस्तै गरी स्याङ्जा सहयोग समाज के हो त, स्याङ्जा सहयोग समाजले अहिलेसम्म कस्ता खाले कामहरू गर्दै आएको छ, यो विषयमा कुराकानी गर्नेछौँ आज हामी। र आज मसँग दुईजना अतिथि हुनुहुन्छ, स्याङ्जा सहयोग समाज साउदी अरबका अध्यक्ष पारस काफ्ले, त्यस्तै गरी स्याङ्जा सहयोग समाज साउदी अरबका संस्थापक साथै उहाँ पहिलो अध्यक्ष पनि हुनुहुन्छ मोहन बिएसके। उहाँहरूसँग स्याङ्जा सहयोग समाजको बारे केही कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई सर्वप्रथम स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्कार,
धन्यवाद।
अब पहिले त नेपालीहरूको चाड आएको छ, तिहार, देउसी भैलोकैबाट स्टार्ट गरौँ।
हजुर,
पारस सर, यो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ, तयारी कस्तो हुँदैछ?
तयारी एकदम अन्तिम अन्तिम चरणमा छौँ। अब यही आउँदो गरेको 1 नोभेम्बरको दिन एक्जिट 18 इस्तारामा दिउँसो 2 बजेदेखि कार्यक्रम सुरु गर्ने हाम्रो जमर्को छ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदी आमा बुवा, दिदीभाइ र दाजुबहिनी सम्पूर्णलाई स्याङ्जा सहयोग समाज र मेरो व्यक्तिगत तर्फबाट दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र साउदी अरबमा रहनुहुने सम्पूर्ण नेपालीलाई स्याङ्जा सहयोग समाजले देउसी भैलो कार्यक्रम आयोजना गरेको हुँदा सम्पूर्णलाई चुले निम्तो।
हजुर, एकचोटि कहाँ कार्यक्रम आयोजना हुँदैछ त्यो पनि अलिक मजाले बताइदिनु भयो भने
हजुर, यो हाम्रो साउदी अरब रियादमा एक्जिट 18 इस्तारामा
पक्कै पनि धेरैजना आउनुहुनेछ, हामी पनि त्यो अपेक्षा गरौँ पक्कै पनि।
आशावादी छौँ।
र यहाँ मसँग हुनुहुन्छ स्याङ्जा सहयोग समाज साउदी अरबका संस्थापक हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न चाहन्छु। हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
अब तपाईँ स्याङ्जा सहयोग समाजको संस्थापक पनि हुनुहुन्छ, प्रथम अध्यक्ष पनि हुनुहुन्छ, के उद्देश्यका साथ स्याङ्जा सहयोग समाज गठन गर्नुभयो?
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला स्याङ्जा सहयोग समाज साउदी अरब किन गठन गरियो भन्ने प्रश्न यहाँको छ।
हजुर,
हामी स्याङ्जाली विभिन्न देश जस्तै नेपालका विभिन्न ठाउँबाट हामी नेपालीहरू पनि विदेशमा काम गर्न जाने क्रम यो छ। त्यस्तै स्याङ्जालीहरू पनि यहाँ छन्। विभिन्न देशमा हाम्रो स्याङ्जाका सङ्घ संस्थाहरू छन्, जो स्याङ्जाली उहाँहरू बस्नुभएको छ, उहाँ सबैहरूले स्याङ्जा सहयोग समाज बनाउनु भएको छ। त्यस्तै हामीले पनि यहाँ सबै स्याङ्जालीहरू मिलेर यो साउदी अरबमा पनि एउटा संस्था बनाऊँ भन्ने उद्देश्यले पहिलो कुरो हामीले एउटा संस्था बनाऊँ। खास गरेर यो स्याङ्जा सहयोग समाजको आवश्यकता किन पर्यो भन्दा विदेशमा हामीहरू जहिले पनि हामी एक्लै महसुस गरेका हुन्छौँ। यहाँ दुःख तकलिफ विभिन्न किसिमका समस्या पर्ने क्रममा कमसेकम हामीले एकअर्काको हातेमालो गरेर एकअर्कालाई सहयोग गर्ने, सुझाव दिने विभिन्न कुराहरू हुन सक्छन् भन्ने उद्देश्यले हामी एकजुट हौँ र त्यसपछि स्याङ्जाको विषयमा पनि केही सोचौँ, स्याङ्जाली र स्याङ्जाको विषयमा पनि केही सोचौँ भन्ने उद्देश्यले हामीले यो सुरु गरेका हौँ।
अब तपाईँहरूको संस्था स्थापना भएको पनि लगभग 4 वर्षको अन्तरालमा अहिले दौडिरहेको छ।
हजुर,
अब यो समाजले अहिलेसम्म कस्ता खाले कार्यक्रमहरू गरिरहेको छ, कस्तो खाले सहयोगहरू, कस्तो खाले सेवाहरू गरिरहेको छ, थोरै बताइदिनु न।
सर्वप्रथम म यहाँ यो सबै कुरो भन्नुभन्दा पहिले हाम्रो आउँदै गरेको दीपावली, त्यसको लागि मैले यो शुभकामना टक्राउँछु सबैलाई।
हजुर हजुर
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरू, आफ्नो घर परिवार तथा सबैलाई यो साउदी अरबमा हामी जति पनि नेपालीहरू छौँ उहाँहरू सबैलाई स्याङ्जा सहयोग समाज साउदी अरबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष किसिमको शुभकामना टक्राउँदछु। र दोस्रो क्रममा यहाँले भनेको प्रश्नको कुरा हामीले कति सहयोग गऱ्यौँ यो 4 वर्षको अन्तर्कालमा भन्नुभयो। सामाजिक काम हामीहरूले यति नै गऱ्यौँ भनेर हामीले रेकर्डको रूपबाट राख्दैनौँ, हामी गर्दै जान्छौँ। जो गर्ने कुरो जसले सेवा हामीबाट पाउनुभयो, जो सामाजिक काम गरेको चिज भयो उहाँहरूले नै भन्ने कुरा हो।
हजुर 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 हजुर
तैपनि हामी गर्दै जाँदाखेरि हामीले यो गऱ्यौँ भन्न त पक्कै पनि पर्यो। सर्वप्रथम हामीले संस्थालाई नै साउदी अरबमा स्याङ्जा सहयोग समाज छ भनेर चिनाउने काम गऱ्यौँ र स्याङ्जालीहरूलाई र यो साउदी अरबमा बस्ने प्रत्येक नेपालीलाई स्याङ्जाको पनि एउटा सहयोग समाज छ, त्यसले पनि केही काम गर्छ भनेर सबैलाई एक किसिमको आफ्नो परिचय दिँदै हामी अगाडि बढ्यौँ। त्यसै क्रममा मेरो पहिलो प्रथम मेरो जो कार्यकालमा प्रथम अध्यक्षको रूपबाट म थिएँ। त्यस बेलामा हामीले हाम्रो स्याङ्जा जिल्लामै दुर्भाग्यवश मनोकामना गाविस लामडाँडा भन्नेमा आगो लागि, भीषण आगो लागि भएर ठुलो क्षति भएको थियो। त्यस्तै अर्को ठाउँ पेलाकोट गाविसको चोका भन्ने ठाउँमा त्यहाँ भीषण आगो लागि भएको थियो। त्यहाँको लागि हामीहरूले आर्थिक सहयोग यहाँबाट जुटाएर म आफै गएर लामडाँडामा को चोका भन्ने त्यो ठाउँमा गएँ, सरी त्यो के अरे पेलाकोटको चोका भन्ने ठाउँमा गएर सबैलाई त्यहाँ जुटाएर, पीडितहरूलाई त्यहाँ जुटाएर उहाँहरूलाई आर्थिक सहयोग गरियो। त्यस्तै मनोकामना पनि म आफै गएर, हाम्रो आइसिसी पनि छ, आइसिसीका जिम्मेवार साथीहरू त्यति बेलाका अध्यक्ष हुनुहुन्थ्यो चन्द्र रोका सर अनि खेम काफ्ले महासचिव, उहाँ सबैको पहलमा हामीहरूले त्यहाँ गएर गाविस भवनमै त्यहाँ पीडितहरूलाई सबैलाई जम्मा गरेर आर्थिक सहयोग करिब 1 लाख रुपियाँको चेक हामीले त्यहाँ हस्तान्तरण गरेका थियौँ। त्यस्तै परदेशमा बसेर यहाँ विभिन्न समयमा त्यो अवधिमा त्यो समयमा आइपरेका जति पनि नेपालीको लागि समस्याहरू थिए, जस्तै तलब नपाउने, कम्पनीले दुःख दिएर घर जान नदिने, विभिन्न किसिमका जति पनि समस्या, त्यसमा हामी हातेमालो गरेर हामीहरूले विभिन्न समयमा हामीले सहयोग गरेका छौँ।
अब तपाईँ त विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, अन्तर समन्वय समितिदेखि लिएर विभिन्न सङ्घ संस्था सामाजिक कार्यमा होमिरहनु भएको छ।
हजुर हजुर हजुर।
यसरी विभिन्न खाले कार्यक्रमहरू गरिरहँदा, विभिन्न सहयोगका कार्यक्रमहरू गरिरहँदा कतिको चुनौतीहरू आइपर्छ?
चुनौतीहरू त अभियसली आउँछ, किन सामाजिक सङ्घ संस्था भनेको यो कुनै चिज केही पाउला भनेर गर्ने कुरा होइन। फ्रीमा मुफ्तमा कसैलाई गर्दाखेरि आरोप पनि त्यत्तिकै आउँछ, विभिन्न चिज पनि हुन्छ। तर त्यसको सामने हामी सही काम गरेका छौँ भने सबैको आँखामा आँखा मिलाएर हेरेर सबैको समाजको बिचमा अगाडि बढ्न भनेको यो चुनौती नै कुरा हो।
हजुर
हामीले निष्पक्ष रूपबाट कसैलाई कुनै किसिमको लोभ लालचमा हामी नपरेर हामीले एकदम निष्पक्ष रूपबाट सामाजिक भावले काम गरेका हुन्छौँ। त्यसो हुँदाखेरि यसमा चुनौती हुन्छन्, कतिपय हामीले चाहे जस्तो पनि हुन सक्दैन, किनभने साउदी अरबको परिवेशमा हेर्दाखेरि हामी वैधानिक छैनौँ। हामीले जति पनि चिज हुन्छ हामीले सुझाव र सल्लाह दिने हो र अम्बेसीको साथ जाने हो, होइन।
हजुर
उहाँहरूबाट गुहारेर यहाँ हाम्रो जति पनि नेपालीहरू, हामी स्याङ्जाको नाम एउटा नाम मात्रै लिएर बस्दा पनि हामी स्याङ्जाको लागि त गर्छौँ नै गर्छौँ, साथै नेपाल अधिराज्य जहाँ पनि मानवीय कामको लागि हामी गर्छौँ हाम्रो स्याङ्जाको। र अहिले यहाँले लिनुभयो अन्तर संस्था समन्वय समिति हो। अन्तर संस्था समन्वय समितिमा पनि म संस्थापक अध्यक्ष छु। मैले पनि त्यहाँ पहिलो अध्यक्षता 2 वर्षको कार्यकाल पुरा गरेको हो। त्यो यो किन त्यो अन्तर संस्था भयो भन्नुहुन्छ भन्दा साउदी अरबमा हामी सामाजिक काम गर्ने हो, एक्लै गरेर हुँदैन, एउटा स्याङ्जाले मात्रै गर्छु भनेर हुँदैन।
हजुर हजुर हजुर
सामाजिक काम गर्नको लागि कसैले केही चिज खोज्नु पर्दैन, हामी समन्वय मात्रै गरे हुन्छ। त्यसो हुँदा यो समन्वय गर्ने एउटा फिल्ड यहाँ हुनुपर्छ, जसले निष्पक्ष रूपबाट एकजुट भएर काम गऱ्यौँ भने व्यापकसँग राम्रो हुन्छ, पीडितहरूसम्म पुग्न सकिन्छ र उनीहरूलाई हामीले सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले सबै यहाँ भएका सामाजिक सङ्घ संस्थालाई जुटाएर अन्तर संस्था समन्वय समितिको एउटा छातामुनि ल्याएर सबै मिलेर काम गर्न सहज हुन्छ भन्ने किसिमले गरेको र अहिले राम्रो चल्दैछ। हामी दमम मात्रै त्यसलाई चलाएको थियौँ, अहिले त्यो हुँदै रियाद तथा अन्य ठाउँमा पनि हामी जान्छौँ, त्यो हाम्रो अर्को पाटो छ। भने स्याङ्जाको कुरा गर्दाखेरि स्याङ्जामा हाम्रो जस्तै साउदी अरेबिया छ, त्यस्तै कतार छ, दुबई छ र विभिन्न अन्य थुप्रै देशहरूबाट पनि स्याङ्जाको संस्था छ। र हाम्रो अहिले भर्खर अधिवेशन, माधि अधिवेशन भयो नेपालमा, आइसिसी छ।
हजुर
त्यो आइसिसीको अन्डरमा बसेर हामी काम गर्छौँ।
हजुर
हामी रजिस्टर्ड संस्था हो स्याङ्जा सहयोग समाज। त्यो यसरी हामी गतिविधि गर्दै जान्छौँ र स्याङ्जामा विभिन्न कालमा हाम्रो अरू अध्यक्षहरू आउनुभयो, म गरेपछि हाम्रो बालकृष्ण पङ्गेनजी नै आउनुभयो, उहाँले पनि गएर सोरेक गाविसमा विभिन्न स्कुलमा अनाथ र दलित तथा विभिन्न कमजोर किसिमका विद्यार्थीहरूलाई उहाँहरूलाई यो के अरे हाम्रो प्र्याक्टिकल जो साइन्सको प्र्याक्टिकल गर्ने जो सामग्रीहरूको आवश्यकता हुन्छ त्यो हस्तान्तरण गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, स्याङ्जा सहयोग समाजकै तर्फबाट गरियो।
विज्ञानको
त्यस्तै विभिन्न कालमा हामी यो एकलो हो भने सामूहिक रूपबाट जस्तै अन्तर संस्था भन्नु, अन्तर संस्थाले पनि जुन जुन कार्यक्रम ल्यायो त्यसमा हामीले अन्य ठाउँमा काम गर्ने। धुर्मुसन्तेले गरेको त्यो बसन्तपुरको त्यो उसमा पनि हामीले 1,54,000 दियौँ, त्यसमा पनि स्याङ्जा सहयोग समाज थियो, अन्तर संस्थामा दियो। त्यस्तो हुँदा हामी यसरी समन्वय गरेर पनि हामी नेपाल जिल्लालाई मात्रै भएर समग्र नेपालमा हुने चिजहरूमा हामी समावेश भएर काम गरेका हुन्छौँ।
पक्कै पनि अब यस्तो एउटा संस्थाको टाउको नि भन्न चाहन्छु, तपाईँ अब एउटा संस्थापक हुनुहुन्छ। अब साउदी सेवा समाजले अहिले दसैँ तिहार, दसैँ त सिद्धिसक्यो, तिहारको उपलक्ष्यमा देउसी भैलोको कार्यक्रम रहेको आयोजना गरेको छ यही नोभेम्बर 1 तारिकको।
हजुर हजुर,
अब तपाईँको तर्फबाट कसरी निमन्त्रणा गर्न चाहनुहुन्छ हाम्रो तमाम युट्युब हेरेर बस्ने दर्शकहरूको लागि?
पक्कै पनि यहाँहरूलाई हाम्रो जो अहिले 1 तारिक 1 नोभेम्बरको जो हाम्रो स्याङ्जा सहयोग समाज साउदी अरबले रियाद स्थित जुन ठाउँ सेक्टर 18 भन्नुभयो, 18मा जो देउसी भैलो कार्यक्रम राखियो, हामी समयमा गर्न नसके पनि यहाँको बाध्यता अनुसार हामीले अब अलिक पछाडि गएर गर्नु पर्यो, त्यो गरेका छौँ।
हजुर हजुर,
अब त्यो बेलासम्म त तिहार केही बितिसक्यो हुन्छ नेपाल। र मैले यति भन्न चाहन्छु कि जति पनि हाम्रो यो हाम्रो युट्युब जो हाम्रो लाल इन्टरटेनमेन्ट र अर्को हाम्रो अनटाइम टिभी मार्फत जो हेर्नुभएको छ उहाँलाई के भन्न चाहन्छु भने हामीले यो परिवेशमा आएर हामी विभिन्न किसिमको नसा गर्ने, विभिन्न किसिमको अनैतिक कुराहरूमा फिजुल खर्च गर्नुभन्दा पनि सिम्पल तरिकाबाट हामीले बढी खर्च गर्नेलाई जम्मा गरेर समाजको लागि जो आवश्यक कति आवश्यक भएको छन्, कतिपय इलाज गर्न नसक्ने छन्, कति खान नपाएका छन्, त्यतापट्टि पनि हामी यसो मन बाँटौँ कि त्यतातिर पनि गर्ने त्यो चिज गरौँ।
अन टाइम।
आफूलाई चाहिएको खर्च गरेर बच्चाको खर्च सामाजिक काममा लगाउँ। त्यो पनि मैले एउटा सन्देशको साथ सबैलाई यो पर्वले एकदम राम्रो सोच ल्याओस् र नेपालमा सुख र शान्ति छाओस्, हामी सबैमा सुख र शान्ति छाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
पक्कै पनि हामी पनि हाम्रो युट्युब च्यानल हेर्ने दर्शकहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू पनि रियाद अथवा साउदीको कुनै पनि ठाउँमा हुनुहुन्छ भने आउन सक्नुहुनेछ, तपाईँहरूको पनि उपस्थिति रहनेछ।
हजुर हजुर, उहाँहरू सम्पूर्णलाई मैले भन्न बिर्सेँ, हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले सबैलाई निमन्त्रण गरेका छौँ, सबै आउनुहोस्, परदेशको ठाउँ हो, यसमा स्याङ्जाले राखेको कार्यक्रम मात्रै नभनिदिनुहोस्, यो सबैको लागि, सबै नेपालीको लागि राखेको हो, सबै त्यहाँ उपस्थित हौँ, सबैले त्यहाँ त्यो क्षणलाई नेपालको पर्व नेपालमै भए जस्तो एक किसिमको महसुस गरौँ। हाम्रो यो संस्कृति जगेर्ना गर्ने भन्ने पनि हाम्रो पनि एउटा अभियान हो र साथै हाम्रो नेपालमा भिजिट नेपालको जो एउटा सन्देश अहिले दिएको छ त्यसको लागि पनि प्रचार प्रसारको रूपबाट पनि अगाडि लैजाने हो। त्यो यो सबै चिज हुने हो। तपाईँहरू सबैलाई हामी निमन्त्रण गर्दछौँ, अवश्य आउनुहोला।
हवस्, आज आफ्नो व्यस्त समयको बावजुद पनि यो समय निकालेर कार्यक्रमको बारे जानकारी साथसाथै स्याङ्जा समाज सहयोग समाज के हो त यसको बारे पनि तपाईँहरूलाई जानकारी गराइदिनु भयो। पारसजी, त्यस्तै गरी हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यही नोभेम्बर 1 तारिक फेरि पनि तपाईँहरूलाई म दोहोऱ्याउन चाहन्छु, स्याङ्जा सहयोग समाजले तिहारको उपलक्ष्यमा देउसी भैलोको कार्यक्रम आयोजना गरेको छ। तपाईँहरू पनि कहाँ हुनुहुन्छ आउन सक्नुहुनेछ, कार्यक्रममा रमाइलो गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर तपाईँहरूले हामीलाई साथ दिनुभयो। आजको यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला हाम्रो कमेन्ट बक्समा। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै यतिखेर क्यामेरा पर्सन एलबी शिल्पालीसँगै म कार्यक्रम प्रस्तोता भोगेन्द्र बिदा माग्छु। नमस्ते।